है। ट्र्याक्टर पाराले हाम्रो अलिकति सागसब्जी लाउनलाई जोतेर सकियो। अब हामी माथितिर जाँदैछौँ है। हाम्रो यो तल देखिएको छेर्लुङ गाउँ है, तानसेन नगरपालिका वडा नम्बर 13। उताबाट फालेको हो कि मैले, उहाँ रहेछ एउटा, फाल्दै फाल्दै गरेको, अब कता फालिन्छ कता फालिन्छ। ए यहाँ दुईवटा रहेछ नि त। ल फाइनल्ली हाम्रो चुक पाकिसकेको अवस्था छ है। हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथमा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र देख्न सक्नुहुन्छ मेरो हातमा गल छ, किन भन्नुहुन्छ भने आज अमिलो पेल्ने हो। त्यो अमिलो पेल्नको लागि यो कोल गाड्नु पर्ने हुन्छ। बाबु यहाँ मोबाइल समात्देऊ,
र यता साथीहरू देख्न सक्नुहुन्छ बाबाले अमिलो पेल्न कोल काट्दै हुनुहुन्छ। यता छ।
यता अलि साइड मिलेन नि, कोल त गाड्यो, यता ढुङ्गा हालेर तर गर्नु। कोल गाडेर सकियो, देखिहाल्नु भयो। अमिलो पेल्न भनेर कोल पनि गाडेको। बिहानमा छिटो छिटो यो अमिलो पेलेर घाँस काट्न जानु पर्ला भन्ने कुरा थियो, तर यताउति गर्दा गर्दै यो घाँस काट्नलाई अबेला होला जस्तो छ। अबेला भन्दा पनि अब जति घाम जति समय घर्किँदै गयो उति घाम हुन्छ नि त, त्यही भएर बरु कोल गाडेर राखौँ, अमिलो घाँस काटेर आएर पेलौँला भनेर हामी दुलादुलै भएर बिहानको नास्ता खाइवरी जङ्गलतिर जान लाग्यो है त। ल हुन त अब जङ्गल आज पनि देख्न सक्नुहुन्छ, साधनको प्रयोग गरेर जाने हो। नास्ता खाने बित्तिकै हिँडेको त अल्छी अल्छी जस्तो लाग्यो। अब नास्ता पनि फेरि हेभी हानिदिने हो फेरि। अब जङ्गलतिर जान भनेपछि घरै बस्ने भर पर्दैन, काम गर्नलाई कहीँ जानु पऱ्यो भने नास्ता र खाना लगभग लगभग बराबर बराबर जस्तै हो है त। ल हामीलाई घाँस काट्नलाई त धेरै समय लाग्दैन। पहिला कुरा त हाम्रो घरमा बाख्राहरू धेरै छैन, दोस्रो कुरा एकजनाले मात्रै बोक्ने हो नि त, अनि तेस्रो कुरा जङ्गलमा आजभोलि यो स्याउला काट्न खासै जानुहुन्न, धेरै जसोले भैँसी पाल्नु भएको छ, भैँसीले त्यो हामीले काट्ने बाख्राले खाने स्याउला खाँदिनँ, त्यही भएर जान मात्र बेर हो, ड्याङ ड्याङ काटेर फर्किहाल्नुपर्छ है त। ल खै त
राम्रो छ कि
यता छ घाँस काट्ने ठाउँमा आइसक्यौँ है हामी। ए यहाँ रहेछ नि त चिउरीको पात त। ए यत्रो बुट्टा रहेछ, तर म चढ्न सक्छु कि सक्दैन भन्ने कुरा हो। तिहारमा भाइटिकाको लागि यो चिउरीको पात चाहिन्छ, सकिन्छ होला, अहिले ट्राई गर्नु पर्ला। पहिला घाँस काटेर सकौँ अनि त्यसपछि यसलाई ट्राई गर्नुपर्ने हुन्छ। बुट्टा त ठुलै रहेछ, सकिन्छ होला। के यहीँ उदी बनाउने हो र, डाँडा पनि रहेछ है हो र। ल ल जाऊँ। यही चिउरीको बुटो यसो हेर्न आएको पात टिप्नलाई। अब दिदीहरूको हातबाट भाइटिका लाउनु पऱ्यो, भाइटिका लगाएपछि खानु पऱ्यो। त्यो खाना चाहिँ हाम्रो यता चिउरीको पातको टपरीमा दिन्छन्। ल पहिला उता घाँस काटेर सक्छ, मैले आएर यसलाई कारबार गर्नुपर्छ है त। यति बिहानै आउँदा पनि डाँडामा घामले टक टक सेक्छ, अनि यता जङ्गलतिर लागेपछि शीतले देख्न सक्नुहुन्छ, शीत त आमामामा लपक्कै छ, यस्तो शीत छ, केही छैन हेर्नु त शीत आमामा। यहीँबाट पनि थाहा हुन्छ अब जाडो मौसम सुरु भइसक्यो। दुलै उहाँ घाँस काट्ने स्पटमा पुगिसक्यो पारी। म यता भिडियो बनाउँदा अलिकति लेट भएको छु, खैर केही छैन। अब घाम पनि यता टकाटक लगाइरहेको छ, यता शीत पनि झपक्कै लागेको छ। अब यिनीहरूलाई घाम र शीतलाई छिचोल्दै भनौँ न हामीले घाँस काट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। आमामामा, शीत भनेको त कति छ कति छ त्यस्तो छ है त। ल सधैँ यहीँ आउने हो हामी, अस्ति नै आएको पनि यहीँ हो, आज आएको पनि यहीँ हो, सधैँ यहीँको भिडियो मात्रै कति बनाइरहन। अब चट्ट पाराले ड्याङडुङ पाराले हामीले घाँस काट्छौँ। भिडियो अगाडि हेर्दै जानु होला है त। ल अब हाम्रो घाँस काट्ने कार्यक्रम पनि लगभग लगभग सकिसकेको छ भनौँ न। आजलाई भारी पुगिसकेको छ। जगटै लाएर घाँस हानिदिएको काटिदिएको देख्न सक्नुहुन्छ। हल्का फुल्का पसिना आइरहेको छ, त्यति भयङ्कर पसिना आएको छैन जकेट लाएर घाँस काट्दा पनि। आमामामा काट्दा काट्दा यस्तो यो भिरतिर आइएछ कि देख्न सक्नुहुन्छ। भिर चाहिँ यस्तो डेन्जर हो। हाम्रो यो रातेकुनको पहाड भन्छन्। अब ऊ पारी पारी स्याङ्जा है, ऊ वहाँ बगेको कालीगण्डकी। हाम्रो यो तल देखिएको छेर्लुङ गाउँ है, तानसेन नगरपालिका वडा नम्बर 13 छेर्लुङ। उयो पक्की बाटो देखिएको चाइना जोड्ने करिडोर है, कालीगण्डकी करिडोर। ऊ यता छेउमा देख्न सक्नुहुन्छ तपाईँले रानी महल है, हामीले रानीघाट भन्छौँ, रानी महल जे भने पनि है। हाम्रो यो नेपालकै पर्यटकीय गन्तव्य स्थल मध्येकै एक है त। ल धार्मिक पर्यटकीय गन्तव्य स्थल रानी महल, रानीघाट। ऊ स्याङ्जा तर्नी पक्की पुल है, त्योबाट माथितिर जाँदै गर्दाखेरि पिउघा सटुका ऊ आलम यो यस्तो छ है त हाम्रो। ल धान टाढा हाम्रो छेर्लुङ गाउँमा धान प्यालै भएको रहेछ है। यही हो है यो भिर। म यो दुई पाइला अगाडि गएपछि भिर हो। यहाँबाट तल गइयो भने नामनिशान भेटिन्न। यता अझै देख्न सक्नुहुन्छ हो, यो छारीबाट मुन्तिर लगाएपछि दुई पाइला तल गइयो भने सिताङ भइन्छ, गेम फिनिस हुन्छ, उहीँ छेर्लुङ पुगिन्छ। ल त्यही भएर यहाँ धेरै बेर नअड्डिउँ। हैट झ्याप्पै रिङ्गटा लाग्यो भने त गइयो भने त गइयो गइयो, एक बारको जिन्दगी है। भिडियो बनाउने चक्करमा ज्यानै फाल्ने कुरा त, ज्यानै रिक्समा राख्ने कुरा त भएन। सधैँ झैँ अब मैले घाँस काट्दै औँसी बनाउँदै फालिरहेको छु नि त, दुलैले उता जमकिरहेको छन्। अब ट्याक्क मुठा पारेर सकाउँछन् अनि पुगेको भए घरतिर जाने, नभए फेरि थपथाप गर्नुपर्छ है त। ल उ त्यताबाट फालेको हो कि मैले, उ यहाँ रहेछ एउटा, फाल्दै फाल्दै गरेको अब कता फालिन्छ कता फालिन्छ। ए यहाँ दुइटा रहेछ नि त। ल अय्या उता छ र माथितिर फाल्दै फाल्दै आएको हो कि रे। भर्सक त मैले एकै ठाउँ राख्छु, कोही कोही फाल्दाखेरि माथिबाट फाल्दाखेरि अड्काइदियो भने यतैतिर रहन्छ कि। यता छैन, यताबाट माथिबाट जान्छु नि त मैले। म यसो यता घाँस छोड्दैछ कि हेर्दै पर त्यहाँबाट लैजानुपर्छ अरे मुठा अगाडि। कताबाट ल्याउँछौ? उ यहाँनिर बस्छु म, उ यहाँनिर हेर्छु कि। ए होइन यहाँ छ सबै, यता पारेको कि मैले त थुप्रा। ल यहाँ यता रहेनछ, त्यहाँ दुलैले मुठा पारेर यता आउँछ। ए यता मैले जम्मा पारेको चाहिँ यस्तो है, मैले यसरी जम्मा पारिदिन्छु अनि दुलै आएर मुठा बनाउँछिन्। थेत्तेरी पसिना आयो अहिले त। जकेट आज अलि भागदौड गरिरहेको काट्नलाई। हिजो हिजो रेस्ट गर्दै भिडियो बनाउँदै काट्दै गरिन्थ्यो र खासै त्यो पसिना पनि आउने थिएन, खासै गर्मी भएको फिल पनि हुन्थेन। आज सधैँ यही वनको मात्रै कति भिडियो गराउनु होइन, घाँस काटेको मात्रै कति भिडियो गराउनु भनेर ध्यान टाढान पाराले ड्याङ डुङ घाँस काटिदिएको। त्यहाँ अलिकति गर्मी महसुस भइरहेको छ, पसिना आइरहेको छ। हुन त यहाँ भित्रको कपडा, त्यहाँबाट जकेट होइन, यो घाममा घाँस काट्दाखेरि त आइहाल्छ हल्का फुल्का। दुरीले मुठा पार्दै पार्दै आइरहेको छन्, घाँस जमाउँदै जमाउँदै आइरहेको छन्। हुन त मैले मुठा पारे पनि हुन्थ्यो, मैले नजान्ने भन्ने त होइन, र पनि अब मैले ठुल्ठुला पार्छु अनि उनले ठ्याक्कै घर लगेर भारी फुकाएपछि बाख्रालाई एउटा मुठा एक पोहोरमा झुन्डाइदिन मिल्ने टाइपको बुझ्नुहोस् न तपाईँहरूले। ठ्याक्क ठ्याक्क उहाँ गएर फेरि सेग्रिगेसन गर्न नपर्ने किसिमले बाँध्छिन्, त्यही भएर उनले आफ्नो हिसाबले बाँधेको छन् है त। मैले फेरि त्यो सानसाना मुठा पार्दै राख्दै हिँड्न झ्याउ लाग्छ, त्यही भएर एकै ठाउँ ड्याङ ड्याङ त्यो काट्ने, एकै ठाउँ जम्मा गरिदिने हो। हामीले घाँस काट्न सुरु गरेको लगभग 20-22 मिनटमा हामीले लगभग लगभग भारी पुगिसक्यो, पुऱ्याइयो भने पनि हुन्छ है त। ल अब भारी पनि के भन्ने, अब एकजनाले मात्रै लिएर जाने हो, बढी भयो भने मैले यसो अलिकति बाइकमा बाँधेर लिएर जान्छु, नभए दुले एक्लै लिएर जान्छु नै। हुन त अब पहिला म सँगीको सँगी छ र त्यता छ ए अँ परबाट फालेको नि। हुन त म पहिला अब यो घाँस काट्नको लागि दुलैसँग सघिदिन मात्रै आउँथेँ, त्यही भएर अलि ढिलो हुन्थ्यो। अहिले त मैले आफूले पनि काटिदिइरहेको हुन्छु नि त, त्यही भएर पनि हामीलाई अलिकति छिटो भारी पुगिरहेको छ है त। ल आज किन छिटो घाँस काटेर घर जानुपर्छ भन्ने कुरा बिहान अलिकति सुरुवातमा पनि देखाइहालेँ। कोल काटेर आइसकेको छु, अमिलो पेल्न पर्ने हुन्छ, त्यसको लागि पनि हामी छिटो घर जान पर्ने हुन्छ। सो हामीले आज नबसिकन रेस्ट नगरिकन घाँस काटेको है त। ल अहिले पुरा आएर पहिलोचोटि बसियो आज ल घाँस काटेर यो यसरी भिडियो गराउँदै आराम गर्दै भने जे भिडियो गरायो भने पनि भन्नु, आराम गरेको भने पनि भन्नु, आज घाँस काट्न सुरु गरेदेखि यही नै पहिलोचोटि है त। ल त्यस्तो छ। अब कति कुरा मात्रै गरिरहनु, ट्याक्क लाएर दुलैले यहाँ जम्मा गरेर पनि सकाइसकेको छन्, लगभग भारी पुगिसकेको छ। हामी घरतिर लाग्नुपर्ने हुन्छ। मैले थोरै लैजाने भनेर यहाँ राखेको छु। प्यास लाग्यो, प्यास लाग्यो। तुर्छौ नतुरे ल्याउ मलाई। ल अब यसो पानी खाऊँ, आराम गरौँ। अनि ऊ त्यहाँ चिउरीको पात छ, अघि नै देखाइहालेँ तपाईँहरूलाई। त्यो चिउरीको पात टिप्न पर्ने हुन्छ। इफ मैले सके पार मात्रै है त, मैले ट्राई गर्छु। अब म पहिला जस्तो बुटा चढ्न सक्दैन नि, जति सकिन्छ तल तलको भए पनि अलिअलि पात टिपेर लैजानु पर्ने हुन्छ। आजभोलि चिउरीको बोटै लोप भइसक्यो नि त गाउँघरमा। पहिला पहिला अलिक हुन्थ्यो, अचेल त खासै देखिएको छैन। यहाँ आएको बेलामा यहाँ रहेछ बोट, त्यहाँ टिपेर लैदिनु पर्ने हुन्छ। हजुरको प्राङ्गणमा रहेको चिउरीको बुटा, चिउरीको पात टिप्न जान्छ है। म भए माफी दिनु। ल फल्कै रहेछ यो तलैको कि माथिको? यो नसक्ने तल तलको टिप्नु न, होइन एउटा आयो भने भनेको। चिउरीको पात पनि टिपेर हामी घरतिर जानलाई अलसेट भइसकेको छौँ। देख्न सक्नुहुन्छ मेरो भारी रेडी भइसकेको छ, दुलैले उता बोक्न लगाएका छन्। चिउरीको पात टिप्ने बित्तिकै सुइँकेर आउन पर्यो घर। आमामामा पसिनै पसिनासित, किन भन्दा यहाँ भान्जाले ट्र्याक्टर ल्याइदिनु भएको रहेछ। अस्तिको भिडियो हेर्नुभएको भए यहाँ मेलो गराएर तम तयार परेर यहाँ जोत्न भनेको थिएँ नि त, अनि यही ट्र्याक्टर बिग्रेर उता लैजानु भएको रहेछ। अस्ति जोतिएन, त्यही भएर आज आउनु भएको रहेछ बिहानै। अनि फोन गर्नुभयो, उता भारी त पुगिसकेको थियो, चिउरीको पात टिप्दै थिएँ, पात टिपेर ठ्याक्कै सकेर दुलैलाई उतै छोडिदिएर बाटोमा बिस्तारै आउँदैछन्। म चाहिँ अन्केर घर आएको है। आहा क्या शीतल आयो, क्या सुइँकेर आएँ भने अब यो ट्र्याक्टर अन्त पनि जाने हो नि त, त्यही भएर पर्खाइरहन पनि नमिल्ने, त्यही भएर सुइँकेर आएको। दुलै उता बाटोमा आउँदैछिन् है। ल एकछिन अब यो जोत्नु पऱ्यो, त्यसपछि खानासाना खाएर फेरि बिहानको काम भनिहालेँ, बिहान भनिहालेँ अमिलो पेल्नु छ, अमिलो पेल्नतिर पनि लाग्नुपर्छ। अब आज दिनभरि के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला है। ल त्यही हो, ट्र्याक्टर साहब हाम्रो भान्जा र हाम्रो सानलाई गफ लगाइरहन् है। मजाले जोत्यो छ, तल भ्याइएर यहाँ माथि जोत्न आएको है, देख्न सक्नुहुन्छ। आमामामा यहाँ अलिकति यो थोरै थोरै जोत्दाखेरि झ्याउ हुन्छ, ट्र्याक्टर फन्ती घुम्न पाउन्न नि त। ल ओइ धुलो उडे है। अलिकति सागसब्जी लाउनलाई जोतेर सकियो, अब हामी माथितिर जाँदैछौँ है। आमामामा ओहो ए क्या मजा हुन्छ हो ट्र्याक्टरमा बस्न। ओइ मेरो ढाड दुखेको सन्चो हुन्छ क्या हो।
भतिजको जोत्नुपर्छ है। ल भयो। ए पोलै पोल उया उया पार त केही हुन्न पार। खतरा फालेको यार। ए के हो यहाँ त ठाडै छ है। इमा राम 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 के हो है मा कसम हेर घोप्टै। हेर फालेको माटो। ल है ल है। अब पहिला यही पाटा अब गोरुले जोतिन्थ्यो, गोरु त अब लब लब लोप भइहाल्यो। यस्तो ट्र्याक्टरले लाएर हाम्रो त भ्याइयो। म अहिले भतिजको बारीमा छु है, ट्र्याक्टरमा तोडिदिउँ न कहिले काहीँ भनेर। आमामामा ल यहीँ राखौँ। ल देखिहाल्नु भयो, बिहान हामी घाँस काट्न गएर आएर ऐया बारी जोतेको पनि होइन। अब हामीले बिहानको खाना खान लाग्यो है त, दुःखको मानो खान लाग्यो। आज अलिकति ढिलो भयो किनभने म उता ट्र्याक्टरमा गएँ नि त। यता दुलैले सुरु गरिसक्यो, बाबुले यता सुरु गरिसक्यो, मैले पनि सुरु गर्नुपर्ने हुन्छ। आज हाम्रो बिहानको दुःखको मानो स्पेसल देख्न सक्नुहुन्छ है। मकैको आँटो भात, फर्सीको तिउन, यता झिलङ्गी र पेडालु मिसाएको गोडमेलाको अचार, यता भैँसीको दही। बिस्तारै भोक पनि लागिरहेको छ। अन्त हाम्रो त जोतेर भ्याइसकेको थियो के अरे, उता भतिजो जोत्दाखेरि ट्र्याक्टरमा बस्न रङ्ग लाएर एकछिन ट्र्याक्टरमा बसेँ, त्यही भएर अलिकति ढिलो भइरहेको छ। अब चट्ट लाएर बिहानको खाना चाहिँ हानिदिउँ है त।
तरकारी पुग्दैन ल खानु।
अचार खाने नि तिमीहरूले?
खानु पुरै खानु।
खा।
खाऊ,
खानुहुन्छ? खानुहुन्छ किन?
मैले खान्न, खाऊ। तिमीले नचुरे राखेको नभए म खान्छु।
म पुरै खाइदिन्छु त्यसो भए।
खा खा खा।
धेरैमा आज आँटो भात खाइयो है, गाउँको अर्ग्यानिक खाना। बाबुले त सिल्भर है,
जिते खाएको हो मैले।
गोल्डन राइस खायो त।
ए अँ।
तिमीलाई गोल्डन राइस मिठो हुन्न होइन, सिल्भर राइस पाएपछि हामीलाई त मिठो हुन्छ बाबु। यो घरकै आँटो है, घरकै मकै, आया घरकै मकैको आँटोको भात, घरकै बारीको फर्सी, घरकै बारीको झिलङ्गी, घरकै बारीको पेडालु। किनेको भनेको यो गोलमेला र दही है। अझ यसमा सुँगुरको मासु भात सही हुन्थ्यो झन्। आँटो भात त खासै चपाइरहनु पनि पर्दैन, त्यसैमाथि दही हालेपछि लपार लपुर गइहाल्छ। यता दुलैले काटिरहेका छन् अमिलो, कोल यता सेट भइसकेको छ। मैले पेल्छु है अब कस्तो हुँदो रहेछ, खासै राम्रो गतिलो त छैन रहेछ यो अमिलो, यस्तो छ खै आउँछ कि आउन्न। ल अब दुलैले उता अमिलो काट्नु पर्यो, मैले यता पेल्न पर्यो। यो भिडियो गराइदिनलाई छोरो थियो, त्यो छोरो पनि अब उता पुसाइसँग तानसिन गयो, त्यही भएर अब एकछिन पेल्छु है। ल त्यही ल है, चुक पेल्न सुरु गरियो। ओए तुरुरुरुरु खोइ त, ए चुयो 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 चुयो। हाम्रो अमिलो खासै राम्रोवाला छैन के अरे यो पतेराले खाइदिएर सबै। के हो यस्तो, कति चराउने हो थ्या।
त्यो भाँचिन लायो।
तपाईँहरूलाई देखाइदिउँ भनेर है, देखाइदिउँ भनेर हो क्या तपाईँहरूलाई। हाम्रो गाउँघरतिर यसरी पेल्छन् है, पेल्छन् है। हुन त यो नाम्लो हालेर टेके पनि हुने हो, तर यी
पन्जा लाउने हो र हो राख्नु।
पर्दैन भन्छ। ल अब यो अलि रसिलो है, लिति ति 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 गराउनु पर्छ यसलाई।
है। वा आयो आयो। त्यो यसरी त कहिले बाल्टी भरिने हो, हात पराउनु लागिसक्यो। बिहान घाँस काट्दाखेरि काटेको, फरले काटेको। 2 घन्टाको अथक मेहनतपछि यति भएको छ है बल्ल हाम्रो रस। ए आमामामामामा है, अब लगभग लगभग सकिन सकिन लागेको छ। आज पहिलोचोटि काम गर्दा जाडो भयो भनौँ न। हुन त अब चल्न परेन, त्यत्तिकै ताना ताना चाहिँ रातै भइसक्यो, हातै फोहोरै उठिसक्यो पुरै। यो अमिलोले हात पनि पुरै सुकाइदिइसकेको छ, सेतै बनाइदिइसकेको छ। घाम पनि बुढ्यो। अघि घाम हुन्छ नि त ठिक ठिकै थियो, अब घाम पनि बुढ्यो, अहिले चिसो चिसो हुन लागिरहेको छ। काम देख्दाखेरि अलिकति कम देखिने तर मेहनत चाहिँ ज्यादा लाग्नेवाला काम रहेछ यो। यस्ता खान कागती जत्रा त छ अनि यो यत्रो अमिलोकै कहाँबाट आउने यो रस। त्यसमाथि पनि अझ यो पतेराहरूले खाइदिएर चक्रस्स छन् कि। यति छ बाँकी, लगभग लगभग सकिन लागिसक्यो। फाइनल्ली हामीले अमिलो पेलेर सकिसकेको छौँ। रस भने भयङ्कर आएको छ, देख्न सक्नुहुन्छ। यो बाल्टीमा भिडियोमा त झन् थोरै देखिने है साना, यत्रो छ बाल्टी। यो ठुलो बाल्टीमा 10 माना जति रस आयो जस्तो लाग्छ कि, 10 माना त छैन क्या है। ल जतिसुकै होस्, अब बेच्ने होइन केही होइन, घर खातालाई गराउने हो। यहाँ खेरो गइरहेको थियो अमिलो, त्यही भएर टिपेर डाकढुक आज पेली पनि हालिदियो। पेल्न त पेलिहालियो, अब पेल्न भन्दा पनि पकाउन टेन्सन हुन्छ यसको। अब देख्न सक्नुहुन्छ पारी पारी घाम पनि बुढिसकेको छ। अब बाख्रालाई कुँडो पानी पनि गराउनु पर्ने हुन्छ। अब पहिला आगो फुकेर बाख्रालाई कुँडो पकाउनु पर्यो, अनि यो चुक पनि पकाउनु पर्ने हुन्छ। जाडो भयो त हो, यहाँ कहाँ पोख्ने। हात देख्न सक्नुहुन्छ यस्तो न मुड्की पार्न मिल्छ, न खोल्न मिल्छ, न माथि लैजान मिल्छ। यो यसरी मोबाइल माथि समात्दा पनि कस्तो अड फिल भइरहेछ, दुखिरहेको छ है। ल धेरै समयपछि बाख्रालाई कुँडो पकाइदिने मौका जुऱ्यो भनौँ न है। के साह्रो पुत्ताको बाहिर पनि। आगो सल्काएर कुँडो बसालिसकेको छु। यो कुँडो पाकिसकेपछि यो चुक पनि पकाउनु पर्ने हुन्छ। ल कुँडो पाकेर उतारेको छ, अब यहाँ चुक पकाउनु पर्ने हुन्छ। यसलाई छान्नु पर्ने हुन्छ है, छान्नु पर्ने हुन्छ। यहाँ किराकिरी धुलो सुलो फोहोर हुनसक्छ। आमा देख्न सक्नुहुन्छ, आमामामा ओए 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 थुप्रै चाहिँ छ क्या यो बाल्टी। यो भिडियोमा सानो देखिँदो रहेछ के, ए थोरै देखिँदो रहेछ। बाल्टी खतरा छ है ठुलो। ओहो 10 माना जति त छ क्या झोल, आधी खडखडा छ त। अनि हेर यस्तो फोहोरो फोहोरो भन्दा पनि त्यही उसको
फोहोर होइन, अमिलो
अमिलेकै हो कि छ 10 माना त होला है रस त। आधी खडखडा छ त है। हाम्रो आमाले जाँड पकाउने खडखडाको आधी खडखडा छ है। ल भयो अझै निजेर यसलाई यत्रो मसिनो दाउरा ल्याउनु क्या, ठुल्ठुलो दाउरा झाक्नुपर्छ। खोइ आज त यो पाक्दैन क्या भात खाएर सुत्ने बेलासम्म पनि। ल भयो कि छिटो, त्यति त भगवान्लाई हुन्छ। ल ए यत्रो छ, रात छिप्पिँदै गएको छ।
रिललाई त सिधै
खानपिन पनि गरेर सकिसक्यो। अझै यो चुक पाक्ने मेलोमेसो नै छैन, हल्का घट्दै गएको छ। हुन त बाहिर अलिकति आगो ताउ नलाएर पनि हो कि जस्तो पनि छ। ए चलाउनु पर्दैन र अलिअलि, हँ चलाइदियो भने चाहिँ भर्खर अलिअलि सेतोबाट खैरो खैरो हुँदै गएको छ।
पर्दैन।
आगो बलिरहेको छ छनलाई। एक भारी दाउरा सकिसक्यो। चुकले बल्ल हल्का यो खैरोबाट कालो कालो हुँदै गएको छ। होट बेसरी बेर लाग्दो रहेछ है। धन्न अगेनाको छेउमा बसेको छु र जाद्रै चिसो लगाइरहेको छैन। बाख्रालाई कुँडो पकाएर खाना दिएर, मान्छेलाई खाना पकाएर खाएर ओरेर होइन, अब यो भात पनि पचेर अब भोक लाग्ने बेला पनि हुन लागिसक्यो। एक डेढ भारी दाउरा त सकियो होला है। यो चुक 50-60% बल्ल पाक्दैछ है। धन्न यो बाहिर अगेनाको छेउमै बस्दै गर्दा आगोको रापले चिसो भएको छैन र हो, नत्र त बिजोगै रमाइलो हुँदो रहेछ नि त यो चुक खानलाई त।
चुक बनाउनलाई त। खैर केही छैन, चुक पकाउन नपरेको भए भित्र बसेर टिभी हेरिन्थ्यो, अहिले बाहिर बसेर मोबाइल हेरिरहिएको छ। अनि यो गरी खान त गाह्रै छ होइन, यो चुक खानलाई धेरै नै मिहिनेत लाग्दो रहेछ। अब जे जति मिहिनेत लागे पनि अब यो चुक पकाएर मात्रै सुत्ने हो, त्यो तपाईँहरूलाई देखाउँछु। ल फाइनल्ली हाम्रो चुक पाकिसकेको अवस्था छ है। 6 बजेतिरबाट हामीले चुक पकाउन सुरु गरेको, अहिले 10 बज्दै गर्दा बल्ल पाकेको छ है। अब यो चुक खान निकै गाह्रो हुँदो रहेछ। जे होस् अब हामीले चुक चाहिँ रेडी गरिसकेको छौँ है त। ल त्यही हो, अब रात पनि छिप्पिसकेको छ। फाइनल चुक पाकेको देखाउँछु भनेर भिडियो पनि अन्त्य नगरिकन बसिरहेको थिएँ। अहिले फाइनल्ली चुक पाकिसकेको छ। यो चुक पाकेसँगै आजको भिडियोलाई पनि म यतैतिर अन्त्य गर्छु। त्यो बिहानदेखि अहिलेसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जे जस्तो लाग्यो पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी तपाईँहरूको साथ र सपोर्टको अपेक्षा राख्दछु। त्यही है त। ल बाँकी अब अर्को भिडियोमा भेट हुनुपर्छ। त्यही हो।